कैसा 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 एउटा कुरो भनौँ?
भन्।
कैसा आज त पण्डितले
अरूले त सत छोडे छोडे, यो पण्डित पनि मातिन लागेछ। ल्याएर के धर्म होला? यिनलाई नहकारी भएन।
हकारी मात्र होइन, त्यस्ता पण्डित त लात्ताले भकुर्नुपर्छ कैसा।
खोइ 3टा चाउचाउ र 2टा साबुन दिनुस् त।
के खोज्नु भयो होला?
माया
यहाँ माया पाइँदैन।
त्यो दिलमा पाइन्छ कि?
छोरा मान्छे धेरैलाई माया जालमा फसाउँछन् रे, नदी बनी दुई किनारलाई अधीनमा बसाउँछन् रे।
बग्छ नदी उतार चढाव धेरै भेट्छ, जति धेरै बगे पनि समुद्रमा पाइला मेट्छ। ल किन हाँसेको?
तिम्रो जोक सुनेर।
केटीको जात सच्चा प्रेमीलाई चिन्न सक्दैनन् भन्ने कुरा आज थाहा पाएँ।
केटा मान्छेको जात एकातिर प्रेम गरेर अर्कोतिर सम्बन्ध बढाउँदो रहेछन् भन्ने थाहा पाएँ आज।
त्यसो नभन प्रतिमा, तिमीले मलाई गलत बुझ्यौ। वास्तवमा पूजासँग मेरो कुनै नराम्रो सम्बन्ध छैन। मैले उसलाई साथीको व्यवहार गरेको थिएँ, तर उसले नै मलाई प्रेम प्रस्ताव राखेकी थिए, तर मैले इन्कार गरेँ।
किन
किनकि तिम्रो तस्बिर मेरो दिलमा कहिले नमेटिने गरी राखेको छु। यो पढ ल, म गएँ।
मलाई यहाँ किन बोलाएको?
गर्न
के
निर्णय
को निर्णय? अब के को निर्णय गर्न बाँकी छ र?
तिम्रो र मेरो प्रेमको।
पूजासँग सम्बन्ध हुँदा हुँदै तिमी किन मसँग सम्बन्ध बढाउन चाहन्छौ?
तिमी यो के भन्दैछौ
म जे भन्दैछु ठिकै भन्दैछु,
प्रतिमा? म तिमीलाई के भनेर सम्झाउँ? मेरो पूजासँग केही सम्बन्ध छैन। मैले मात्र साथीको व्यवहार गरेको थिएँ, तर उसले नै मलाई नराम्रो नजरले हेरेको रहेछ। यसमा मेरो भन्नु के छ? मेरो मनमा त तिमी मात्र छौ।
तर तिमीले ढिलो गर्यौ सुलभ।
किन?
तिमीले भन्दा अगाडि अरू कसैले मलाई प्रेम प्रस्ताव राखिसकेको छ र मैले उसको प्रेम प्रस्तावलाई स्वीकार गरिसकेँ। सुलभ, यो तिमीलाई के भयो? उठ सुलभ, सुलभ उठ। के भयो तिमीलाई? के भयो तिमीलाई? हे भगवान, के भयो सुलभलाई? उठ न सुलभ, सुलभ उठ न।
म बाँच्न बेकार छु प्रतिमा।
त्यसो नभन सुलभ, तिम्रो साँचो प्रेमलाई बल्ल आज चिने मैले। I love you Sulabh, I love you too much.
I love you Pratima, I love you too.
ए भुन्टी, भुन्टी, म तिमीलाई असाध्यै माया गर्छु।
साँच्चीकै माया गर्छौ त ज्यामिरे? ज्यामिरे ज्यामिरे, म तिमीलाई एउटा कुरा भन्छु, कसैलाई नभन ल।
भन न भन, कसैलाई भन्दिनँ।
मलाई के तिमीलाई देखेपछि कस्तो कस्तो हुन्छ, कापकिटी लाए जस्तो हुन्छ।
हो र? आमै आमै, बरै बरै। त्यसो भए अलि वर आऊ न त।
नै हो।
त्यसो भए म।
अञ्जली,
ए अञ्जली,
ए तिमीहरू आउन यतै बस। अनि तिमीहरू सन्चै छौ?
सन्चै भएर त तेरो घरसम्म आएको नि।
त्यही त
म चिया बनाउँछु है।
पर्दैन, भर्खर खाना खाएर आएको।
अनि पूजा, के छ त सुलभको हालखबर?
खै के भन्नु, सानो सानो कुरामा पनि झगडा गर्छ। आज फेरि भेट्ने खबर पठाएको थियो।
अस्ति भर्खर झगडा गरेको आज फेरि भेट्न?
अचम्मै छ यिनीहरूको।
के गर्नु, कालेको माया लाग्छ।
ताल नि भेट्न बोलाएको।
मैले होइन, उसैले बोलाएको।
म त तिमीहरूलाई देखेर अचम्मै पर्छु। सधैँ कुकुर बिरालो जस्तै लडिरहेको हुन्छौ, तैपनि माया गर्छु भन्दै भेट्न छोड्दैनौ।
मोडर्न माया हो कि यिनीहरूको?
म पनि सतीशलाई भेट्न जाँदैछु।
त्यसो भए हिँड्न त त्यहाँसम्म सँगै जाउँ, मलाई पनि बेर भइसक्यो।
एकैछिन है, म ड्रेस चेन्ज गरेर आउँछु।
त्यसो भए आज तिमीहरू दुईजना व्यस्त, के गर्नु, आफ्नो त कोही पनि छैन।
बन न त एउटा।
ल हिँड जाम।
के हो यो, लास्टै च्वाङ भएर आइछ नि।
त्यही त,
कि साट नि, तेरो सतीश र मेरो सुलभ।
दाँत यो पनि के के सोध्छ के के।
ए सुनिता,
के सोचे कि?
केही पनि होइन।
ल हिँड जाउँ।
सुलभ, ए सुलभ, पर्ख न पर्ख सुलभ, म पनि त्यतै जाने हो।
अनि सतीश, के छ त हालखबर?
ठिकै छ, अनि तिम्रो सुनाउ न।
ठिकठाकै छ। अनि सतीश, उनको हालखबर के छ त?
त्यही बुझ्न हिँडेको।
डेटिङमा पो हिँडेको होइन त?
त्यसै भनौ। अनि तिम्रो पूजाको हालखबर के छ त? अस्ति बवाल झगडा भयो भन्ने सुनेथे, के हो?
हो सतीश,
अनि तिमी कहाँसम्म हिँडेको त?
म पनि त्यही हात्तीखोरसम्म हो।
ए त्यसो भए त सँगै जाउँ हिँड। भनिहाल्छु नि, आज तिमीसँग एउटा मात्र हो र हजारौँ कुरा गर्न बाँकी छ।
थकाइ लागेको, एकछिन रोक न।
ओहो, तिम्रो त पसिना आएछ नि, खोइ म पुसिदिन्छु।
तिम्रो पनि त आएछ नि। ल अब त भन सतीश, के त्यस्तो कुरा हो?
अञ्जली, अञ्जली, म तिम्रो।
के म के भन्न खोजेको स्पष्ट भन न।
अञ्जली, म तिम्रो र मेरो बाल्यकालको सम्बन्धलाई निरन्तरता दिन र त्यो बाचालाई साकार पार्न चाहन्छु।
सतीश, तिमी के भन्दैछौ थाहा छ तिमीलाई?
थाहा छ अञ्जली, थाहा छ। हो, म तिमीलाई माया गर्छु।
तर सतीश।
तर के को तर? किन म तिम्रो लागि उपयुक्त छैन? के हामी दुवै मिली सुखी जीवन बिताउन सकिँदैन? कि तिमी मलाई मन पराउँदैनौ?
त्यसो भनेको होइन सतीश, मैले त तिमी जुन कुरा गर्दैछौ यी सब क्षणिक भावनाका वेग हुन्, जुन कि सानो हुरीसँगै बहिजान्छन्। यथार्थमा जीवन जिउन धेरै गाह्रो छ सतीश।
अञ्जली, तिमी यो के भन्दैछौ? मेरो निश्चल मायालाई तिमी क्षणिक भावनाको वेग भन्दैछौ? के तिमी मेरो आँखामा मायाका प्रतीकहरू देख्दैनौ?
सतीश, तिमी र म बीचको सम्बन्धको धरातलीय पृष्ठभूमिलाई विचार गरेका छौ? तिमीलाई थाहै छ, तिमी पर्यो माथिल्लो जाति अनि काजीको छोरा, तर म गरिब केटी, अनि त्यही माथि यो समाजमा तिमीसँग पानी नचल्ने।
अञ्जली, तिमी जस्ती शिक्षित केटी भएर पनि यस्ता माथिल्लो जात, तल्लो जात र छुवाछुतको कुरा गर्छौ? अञ्जली, मायाले जातपात, सानो ठुलो, धनी गरिब जस्ता भौतिक आडम्बरलाई हेर्दैन। यो कुरा तिमीलाई पनि थाहा होला।
अनि सतीश, के तिमीले सोचेको छौ यो समाजलाई, जहाँ अझै पनि जातीय विभेद विद्यमान छन्, अझै पनि छुवाछुतले जरो गाडेको छ?
मान्छे साह्रै पुन्टी, मान्छे साह्रै पुन्टी, यो दिलमा बासा बसिन्छ घन्टी, मार्यो नि मायाले मार्यो। मान्छे साह्रै पुन्टी, मान्छे साह्रै पुन्टी, यो दिलमा बासा बसिन्छ पुन्टी, मार्यो नि मायाले मार्यो पुन्टी, मान्छे साह्रै।
ए जगते, जगते, ए जगते, बाहिर निस्की। कता मरेछ? ज्याउ त केटा हो, एकचोटि गति लरी।
हस् काजी साहब।
बस्नुहोस् काजी साहब। ए जगते,
हो जगत, कहाँ मरेछ?
काजी साहब दर्शन। काजी साहब भित्रै बसौँ न।
बस्न होइन, तँलाई खबरदारी गर्न आएको।
काजी साहब के को खबरदारी हो नि? मैले त कुरै बुझिनँ नि।
ए जगते, तेरी छोरीलाई सम्हालेर राख।
सम्हाल्न नसके समातेर राख।
के गरे काजी साहब मेरी छोरीले?
के गरिन त्यसले? मेरा छोरासँग मायाको नाटक गरेर मेरो सम्पत्तिमाथि आँखा लाउँदैछ।
काजी साहब अर्काको छोरीलाई त्यसै आरोप नलाउनुहोस्। गरिब छौँ, तर अर्काको सम्पत्तिमाथि कहिले आँखा लाउँदैनौ काजी साहब।
मैले तेरो छोरालाई विदेश पठाउन दिएको ऋण तुरुन्त फिर्ता लिन आउनेछु। फेरि पनि मैले थाहा पाएँ भने तेरी छोरीलाई के गर्नुपर्छ मलाई थाहा छ।
मलाई पनि थाहा छ।
मलाई पनि थाहा छ।
अहिलेलाई म गएँ।
अह, म यस्तो हुन दिन्न।
के हुन नदिने बाबा?
केही होइन छोरी, म एउटा कुरा भन्छु, मान्छौ?
भन्नुहोस् न बाबा, हजुरले भनेको कहिले नमानेको छु र आज नमान्ने?
त्यसो भए पहिला मेरो कसम खाऊ।
हे बाबा पनि। ल ल, के कुरा हो भन्नुहोस्।
छोरी, तिमीले सतीशलाई छोड्नुपर्छ।
बाबा, हामी एक अर्कालाई प्रेम गर्छौँ बाबा, र चाँडै नै मन्दिरमा गएर बिहे गर्ने सोचमा छौँ।
सुन छोरी, सतीश भनेको यो गाउँको काजीको छोरा, हामीभन्दा धेरै धनी परिवारको छोरा हो। तिम्रो र उसको सम्बन्ध यो समाजले स्वीकार गर्दैनन्। यदि तिमीले त्यस्तो गर्यौ भने काजीले हामीलाई यस गाउँमा बस्न दिने छैनन्। छोरी, आज काजी आएका थिए।
भनेपछि सञ्जय सर, अब तपाईँले हामीलाई माया मारेर जाँदै हुनुहुन्छ होइन?
त्यसो होइन सतीशजी, यो मेरो बाध्यता हो। यो गाउँका मान्छेहरू तपाईँहरू जस्तो शुभचिन्तकहरूको मायाले गर्दा मलाई यो ठाउँमा बसिरहँ जस्तो लाग्छ। तर
तर समयले मान्छेलाई लास्टै टेन्सन दिन्छ यार।
तिमीले ठिक भन्यौ र्यापे बाबु, नमरी बाँचे कालाले साँचे यो गाउँमा अवश्य पाइला टेक्नेछु।
सञ्जय सर, जानी नजानी हामीबाट कुनै गल्ती भएमा माफ पाऊँ है।
होइन होइन, तपाईँहरूबाट त्यस्तो केही भएको छैन, बरु मबाट कुनै गल्ती भएमा क्षमा गरिदिनु होला।
आमामा नो यार नो।
होइन होइन, वास्तवमा तपाईँ हामीबाट केही गल्ती भएको छैन।
ठिक भन्नुभयो सतीशजी, मेरो मात्र आँटले होइन, तपाईँहरूको सहयोगले गर्दा नै आज यस गाउँमा परिवर्तनका रेखाहरू कोरिएका छन्। यो रेखालाई मेट्न नदिनु होला है।
तपाईँले ठिक भन्नुभयो सञ्जय सर, हामीले यो गाउँलाई परिवर्तनको शिखरमा पुर्याउनेछौँ। हामीले यो ठाउँलाई छुट्टै एउटा नयाँ संसार बनाउनेछौँ।
रियली सर, लास्टै रिल्याक्स यार।
सञ्जय सर, अहिलेलाई जाउँ पनि।
मन्दिरको दर्शन पनि गरौँ है।
भइहाल्छ नि।
ल आमाहरू सबै बस्नुहोस् है।
ल ल बाबु जानु, राम्रोसित आउनु है।
ल फुच्चे भाइहरू पनि राम्ररी बस्नु ल। ल साइलाई राम्रोसँग बस्नुहोस् है।
ओहो अञ्जली, तिमी आज स्कुल किन नगएकी?
गएकी थिएँ, अलि सन्चो भएन त्यसैले बिदा मागेर आएकी। अनि तिमी कता हिँडेकी त?
त्यही माथि सुषमाको सम्म। होइन, आज तिमीलाई के भयो? कसैले केही भन्यो कि?
होइन होइन, केही होइन, आँखामा किरा पर्यो क्या, त्यही भएर।
हेर अञ्जली, मलाई ढाँट्न नखोज, भन के भएको हो?
केही भएको छैन पूजा।
नरौ अञ्जली, किन रोएकी? साथ दिने म छँदैछु नि। ल भन अञ्जली, के भएको हो? सायद मैले सहयोग गर्न सक्छु कि?
पूजा,
आखिर किन अञ्जली?
बाबालाई ठुलो काजीले।
धत लाटी, यस्तो समयमा सतीशसँग नभेट्ने होइन, बरु उसित भेटेर सल्लाह लिनुपर्छ, बुझ्यौ?
तर पूजा, काजी।
त्यसको चिन्ता नमान, भोलि मैले सतीशसँग तिम्रो भेट गराइदिउँला।
Thank you Puja, thank you. तिम्रो यो गुण मैले कहिले बिर्सिने छैन।
ल ल, अब त हाँस। हाँस्दा त मोरी साह्रै राम्री देखिएकी छे, त्यही भएर त सतीश ज्यानै दिएर पछि परेको छ।
छि, नजिस्का न।
पूजा कताबाट हो पूजा?
कलेजबाट आउँदै।
खोइ पूजा, आजकल त अञ्जली बोल्दा पनि बोल्दिनन्, भेट्नलाई खबर पठाउँदाखेरि आउँदा पनि आउँदिनन्, टेन्सन भइसक्यो।
अब आउँछिन् नि, तिमी भेट्ने मन मात्र गर न।
साँच्चै के तिमी मलाई जिस्काउँदै त छैन पूजा?
मैले तिमीलाई जिस्काएकी छैन, बरु सुन अञ्जली तिमीसित किन नबोलेकी हो भनेर।
बाबा, आखिर बाबाले यस्तो किन गर्नुहुन्छ?
भोलि 5 बजे सधैँ भेट्ने ठाउँमा उनी आएर बस्छिन्, जानु नि है।
Thank you पूजा, अहिले म जान्छु।
काजी साहब चिया लिनुहोस्।
भन ज्यामिरे, के खबर लिएर आइस?
काजी साहब, खबर नराम्रो छ।
के को नराम्रो?
च्याङ काजीले काजी साहब।
त्यो अञ्जलीलाई बेलैमा पाखा लाउन सकिएन भने त्यो फिलुङ्गो सल्केर हाम्रो घरै जलाउन सक्छ।
सतीश, म यो के सुन्दैछु? तेरो सम्बन्ध त्यो साना जातकी गरिब केटीसँग अञ्जलीसँग छ अरे, यो कुरा साँचो हो?
हो बुवा, यो कुरा साँचो हो।
Satish, you are too much. मेरो गाउँमा कत्रो इज्जत र प्रतिष्ठा छ, तैँले मेरो प्रतिष्ठामा आँच आउने काम गरिराखेको छस्।
मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन बुवा,
तैँले किन त्यो आफूभन्दा तल्लो जातको केटीसँग सम्बन्ध बढाइराखेको छस्?
किनकि अञ्जली मेरो मुटु हो, अञ्जली मेरो प्राण हो र अञ्जली मेरो बाल्यावस्थादेखिको चोइस गर्ल हो बुवा, चोइस गर्ल।
मैले तँलाई हुर्काएर, बढाएर, बाहिर पठाएर, पढाएर, एक्लो छोरो भनेर माया गरेर आज यही दिन देख्न हो?
जातपात भन्ने कुरा तपाईँहरू जस्तो व्यक्तिले बनाएको यो बनावटी चलन हो। त्यसैले काटे रगत सबैको रातै हुन्छ। त्यसैले अञ्जलीलाई म यो घरको बुहारी बनाएरै छाड्छु। यो मेरो अन्तिम अठोट हो बुवा, अन्तिम अठोट।
हेर्छु म पनि तैँले त्यो केटीलाई कसरी भित्राउँदो रहेछस्।
रकी, हाम्रो त्यो 5 केजी ब्राउन सुगरको कुरो के भयो?
बोस, हाम्रो माल भोलि 4 बजी नै आइपुग्छ र त्यो मालबाट हामीले डर डो कमाउनु पर्छ।
You are right Rocky. जबरे, त्यो माल लिएर आउने काम तेरो हो।
Okay boss, not need to take worry.
Hello Kaji साहब, आज फेरि यो कृष्णलाई कति कामले सम्झिनु भयो? आज्ञा होस् काजी साहब, आजसम्म यो कृष्णले कुनै काम बाँकी राखेको रेकर्ड छैन। त्यस्तै मार्नु त मेरो एक हातको काम। खुब सानो काजीसँग माया लाउने भए कि होइन? अब ला त माया।
सानो मान्छे सानै सोच्नु, एकैचोटि सगरमाथा चढ्छु भन्दा लडिँदैन त।
यसले त्यो सानो काजीमा के देखेछ कुन्नी? अलि राम्रोसित हेर त, म पनि ह्यान्डसम छैन र?
ए रकी, कि पण्डित बोलाएर तँसँग
भइहाल्छ नि बोस। ए अञ्जली, हुन्छ भन्न, म पनि आजबाट तसँग I love you गर्छु कि है।
थु, त जस्तो गोरुसँग बिहे गर्नुभन्दा त बरु सतीशकै भएर हाँसी हाँसी मर्नु बेस।
रकी दादा, कर्म खोटी भयो।
तेरो यत्रो हिम्मत?
रकी, छोड यसलाई, अहिले यसलाई सिधाउने होइन, यसलाई बिस्तारै बिस्तारै माथि पठाउनु पर्छ।
ओए जब्बरे, मादल बजा त।
बोसे सेठी, तिमीहरूले आज सुलभलाई कुनै पनि हालतमा सिधाइदे, बुझ तिमीहरूले?
Yes boss.
सतीश!
नाइस!
केटा हो, फुल फुलेको छ, भमरा डुलेको छ, के तिमीहरू रस चुस्दैनौ? यस्तो लाग्छ तँलाई हेर्दा कि भगवानले तेरो सृष्टि मेरै लागि भनेर गरेका हुन्। चिच्या, अझै चिच्या, बोला तेरो सतीशलाई। रकी, के ट्वाल्ल परेर हेरेको? फल आकाशमा छैन, धरतीमा छ।
ए केटी, त धेरै बकबक नगर, धेरै बकबक गरिस् भने तेरो मुख सुख च्यातिदिन्छु। बोस, सवारी होस्।
हे भगवान, तिमी किन मेरो पुकार सुन्दैनौ?
ए मेरी दिल की रानी, रसिलो छ तिम्रो जवानी।
सतीश!
है केटा हो, ठोक सालेलाई।
नमस्कार, कार्यक्रम रिक्वेस्टिङ आवरमा तपाईहरूलाई स्वागत गर्दछौँ। आज दलित दिवस। वास्तवमै भन्नुपर्दा जातीय विभेद गर्नु भनेको महाअपराध मानिन्छ। कतै तपाईँको घरमा पनि यस्तै भइरहेको त छैन? मान्छेमा मात्र दुई जात, त्यो हो महिला र पुरुष।
सोच्नुहोस् त, काटे सबैको रगत आउँछ, सबैको मुटु हुन्छ। के तपाईँ मरेपछि स्वर्ग जान चाहनुहुन्छ? त्यसो हो भने तपाईले भगवानलाई पुजेर मात्र पुग्दैन, दुखी गरिबको पनि सेवा गर्नुपर्छ। त्यति मात्र होइन, जातीय विभेद पनि नगर्नुहोस्। सबै जातका मान्छेलाई समान व्यवहार गर्न सिक्नुहोस्। कतै तपाईको सन्तानको अन्तर्जातीय व्यक्तिसँग कुनै प्रेम सम्बन्ध छ कि? कतै तपाईले यसलाई स्वीकार गर्नुभएको त छैन? याद राख्नुहोस्, तपाईको घमण्डपनले तपाईको सन्तानले आत्महत्या पनि गर्न सक्छन्। यस्तै कुराहरू कार्यक्रम अवधिभर गरि नै रहनेछु। अहिले भने तपाईको लागि राख्छौँ यो रमाइलो गीत।
त पापी होस्, त अधर्मी होस्, त मरेपछि सिधै नर्कमा जान्छस्। यो तेरो पुरानो विचार हो। त जस्तो सामन्ती विचार भएकाहरूले मात्र यस्तो कुरा गर्छन्। अब तेरो छोराले पनि आत्महत्या गर्नेछ, बुझिस्? गौरव बाबु, तिमीमा किन यस्तो परिवर्तन आएको? तिमीलाई सबै कुरा बाबुआमाले पुर्याइदिएकै छ, तिमीलाई के को अभाव भयो?
माया, मलाई मायाको अभाव भयो। मान्छेले जिन्दगीमा चाहेको प्रेम प्राप्त गर्न सकेन भने जिउन गाह्रो हुँदो रहेछ अङ्कल, गाह्रो हुँदो रहेछ।
बाबु, तिमी त उच्च जातको मान्छे, जाबो त्यो तल्लो जातको केटी नपाउँदा किन यस्तो कुरा गर्छौ?
तपाईँ यो के भन्दै हुनुहुन्छ? दुई आत्माको बिचमा जातको तगारो किन राख्नुहुन्छ? तपाईँ जस्तो विचार मेरो आमा बाउमा भइदिनाले आज म जिउँदो लास चाहिँ छटपटाउनु परेको छ अङ्कल, जिउँदो लास चाहिँ छटपटाउनु परेको छ।
यदि तिमीले यो कुरा तिम्रो आमा बुवासँग राखेको भए पक्कै पनि।
राखेको थिएँ, तर अङ्कल म तपाईँलाई एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस्। तपाईँको छोरा सतीशको पनि तपाईँहरू जस्ताले पानी नचलाउने एउटी तल्लो जातको केटी, जो आफ्नो बस्ने बास नभएर पनि अर्काको घरमा भाडामा बसिरहेकी छ, त्यो केटीसँग तपाईँको छोराको प्रेम सम्बन्ध छ। यदि तपाईँले त्यो केटी अञ्जलीलाई बुहारी मान्न तयार हुनु भएन भने सोच्नुहोस्, तपाईँको छोराले आत्महत्या गर्नेछ। सोच्नुहोस्, म त बर्बाद भइसके, बर्बाद भइसके। तर आफ्नो छोराको जिन्दगी बचाउनुहोस् काजी साहब, आफ्नो छोराको जिन्दगी बचाउनुहोस्।
के भएको होला यो गौरव बाबुलाई? ओह, कतै मेरो सतीश पनि।
म त बर्बाद भइसके, बर्बाद भइसके। आफ्नो छोराको जिन्दगी बचाउनुहोस् काजी साहब, आफ्नो छोराको जिन्दगी बचाउनुहोस्।
जातीय विभेद गर्नु भनेको महाअपराध मानिन्छ। कतै तपाईँको सन्तानको अन्तर्जातीय व्यक्तिसँग कुनै प्रेम सम्बन्ध छ कि? कतै तपाईँले यसलाई स्वीकार गर्नुभएको त छैन? याद राख्नुहोस्,
आफ्नो छोराको जिन्दगी बचाउनुहोस् काजी साहब।
तपाईँको घमण्डपनले तपाईँको सन्तानले आत्महत्या पनि गर्न सक्छन्।
काजी, सतीश बाबु, सतीश, सतीश।
बाबा, बाबा, बाबा उठ्नु न। बाबा, बाबा, कृष्ण, म तँलाई झार्दिन।
केटा हो, उठा यसलाई, यता आइज। किस्नेसँग पङ्गा लिनेको यस्तै हालत हुन्छ।
साले।
मलाई छोड्दे, छोड्दे, मलाई छोड्दे।
म खोलिदिन्छु।
सतीश।
अञ्जली,
समाजमा विद्यमान जातीय विभेद अन्त्य गर्नको लागि सबै मिली लाग्नै पर्दछ। सबैभन्दा पहिला दलित र गैर दलित बीचको छुवाछुत प्रथाको अन्त्य हुनै पर्दछ, अनि मात्र नयाँ संसारको उदय हुनेछ।